नमस्कार दर्शकवृन्द, पर्देसिको पानामा तपाईलाई स्वागत छ। यो हो कार्यक्रम पर्देसिको पाना, घर सम्झिँदा खुल्ने पाना। आजको पर्देसिको पाना कस्तो छ त आउनुहोस् सँगै बसेर पल्टाउँ। आज हामी छुट्टै कुरा गर्दैछौँ, कार्यस्थल परिवर्तन। कोरियामा आएपछि हामीले कोरियाको काम, रीतिरिवाज, कम्पनी, विभिन्न किसिमका समस्याहरू भोग्नुपर्ने हुन्छ। ती समस्या भोग्दा भोग्दै विभिन्न किसिमका टर्चरहरू भोग्नुपर्ने हुन्छ कार्यस्थलमा। धेरै किचकिच भयो भने, काम गर्न सकेन भने, आफूलाई आफ्नो शरीर अनुकूल वातावरण भएन भने, कमाइ आफूले सोचे जस्तो भएन भने, त्यो साथै आफूलाई स्वास्थ्यले साथ दिएन त्यो काममा भने हामीले कार्यस्थल परिवर्तन गर्नुपर्ने बाध्यता हुन्छ। त्यो भनेको हामीले कोरिया आएपछि एलियन कार्ड छ, एलियन कार्ड बनेपछि हामीले कार्यस्थल परिवर्तन गर्न सक्छौँ। त्यसको लागि हामीले कम्पनीमा कुरा गर्ने, त्यसको लागि कारण चाहिने हुन्छ। के कारणले छोड्छस् त भनेर साहुले सोध्छ। तपाईँले हेर्दै हुनुहुन्छ पर्देसिको पाना, घर सम्झिँदा खुल्ने पाना। आज म छुट्टै कुरा लिएर आएको छु तपाईँहरू सामु, कार्यस्थल परिवर्तनको बारेमा। साहुले सोध्छ के कारणले कम्पनी छोड्छ, नछोड भनेर भन्छ। हामीले एउटा कारण दिनुपर्ने हुन्छ। कारण विभिन्न किसिमका हुन सक्छन्। काम गर्न गाह्रो भयो, मेरो शरीरले भएन, म बिरामी हुँदै गएँ, धेरै किचकिच भयो, हो त्यस्ता कारणहरू दिनुपर्ने हुन्छ हामीले। त्यस्तो कारण दिएपछि हामीलाई साहुले लेटर दिन्छ। लेटर दिएपछि हामी नोदोङमु जाने। नोदोङमु गएर कसो गर्ने भन्दाखेरि सुरुमा हामी एलियन कार्ड दिने, अनि म चाहिँ काम छोडेर आएको काम खोज्नलाई भन्ने। प्रायः जसो नोदोङमा अहिले नेपाली ट्रान्सलेटरहरू पनि राखिदिएको छ कोरियनले। त्यसले गर्दा हामी भर्खर भर्खर कोरिया आएका साथीहरूलाई, दिदीभाइ, दिदीबहिनी, दाजुभाइहरूलाई सजिलो हुन्छ। नभए तापनि, ट्रान्सलेटर नभए तापनि, कोरियन मात्रै भए तापनि, नेपाली नभए तापनि एलियन कार्ड दिने, नमस्ते गर्ने, कोरियनबाट नेपालीबाट होइन। अनि म चाहिँ काम छोडेर काम खोज्न आएको भन्ने। अनि उसले हेर्छ, अनि आफ्नो बारेमा हेर्छ, अनि एउटा फर्म दिन्छ, अनि फर्ममा भर्ने, आफ्नो नामसाम भर्ने, त्यहाँ कारणहरू के कारणले छोडेर आएको भन्छ, सहमतिको कारणले आएको भन्ने, अनि साहु र मेरो सहमतिले आएको भन्ने। अनि त्यस पछाडि त्यहाँ फर्म भरेर त्यहाँ दिएपछि उसले त्यस पछाडि एउटा फर्म दिन्छ हामीलाई 90 दिनको। हामी 90 दिनभित्र काममा लागिसक्नुपर्छ, नत्र भने हामी इलिगल हुन्छौँ, सतै इलिगल हुन्छौँ। हामीलाई कोरियाले समातेर नेपाल पठाउँछ, डिपोर्ट गर्छ। सावधान रहनु होला। सकेसम्म काम कन्ट्याक्टमा पायो भने राम्रो। प्रायः अहिले कन्ट्याक्टमा पाउँदैन, किनभने सबै छोड्ने छोड्ने हुन्छन्, खासै पाइँदैन। पाइहाले तापनि अब खासै राम्रो हुन्न। त्यस पछाडि हामी प्रोसेसमा जान्छौँ, 90 दिन देखाउँछ आइडीमा। त्यो प्रोसेस गरिसकेपछि अनि के केमा हेर्न चाहनुहुन्छ त भनेर सोध्छ कोरियनले, के केमा काम हेर्न चाहनुहुन्छ, कता हेर्नुहुन्छ भनेर एरिया दिने, के के काम गर्न मन लाग्यो त्यो काममा, यो काम हेर्न चाहन्छु भन्ने। त्यो काम हेर्न चाहेको काम बताएपछि उसले त्योमा टिक लगाइन्छ त लक गरिदिन्छ। अनि अटो म्याच राख्ने कि डेली माग्न आउने। अनि अब अटो चाहिएको छ, रुममै बसेर म्याच हेर्ने हो भने अटो भन्नुहोस्, तपाईँको म्याच आउनेछ मोबाइलमा, पिपिएस आइडीमा आउँछ, त्यस पछाडि मोबाइलमा आउँछ। त्यो भयो। अनि कम्पनीमा पनि कम्पनी छोड्ने बेला एउटा फर्म भराउँछ। अब यहिलेसम्म काम गर्छु भने तपाईँले फर्म भर्नुपर्ने हुन्छ। अनि आफ्नो कारण लेख्नुपर्छ, व्यक्तिगत कारणले छोड्दैछु भनेर लेख्नु पऱ्यो। अनि तपाईँको तलब यो दिन आइपुग्छ, यो दिनमा आउँछ, यो दिन हालिदिन्छु भनेर भन्छ। त्यस पछाडि हामी झोला सोला बोकेर फेरि अर्को कम्पनी स्थल खोज्नको लागि लाग्छौँ। नोदोङमु जान्छौँ, नोदोङमु गएर फर्म भरेर प्रक्रिया पुरा गरेर सेल्टर बस्छौँ। अनि साथीभाइ भेट हुन्छ, अनि कुराकानी गर्छौँ, गफगाफ गर्छौँ। त्यस पछाडि हामी कामको लागि भौतारिन्छौँ। अब म्याच पर्छ, कति राम्रो पर्छ, कति नराम्रो पर्छ। सकेसम्म आफूलाई ठिकठिकै लाग्दो, शरीरले धान्ने, बेसिक 2-4 घन्टा ओटी भए काम भए राम्रो हुन्छ भन्ने सम्झिने। सुरुमा म्याच ठिकै पर्छ, त्यो म्याच छोडेर अर्को राम्रो म्याच हेर्छु भनेर नलाग्नु होला। पछि राम्रो म्याच नपर्न पनि सक्छ, सुरुमा राम्रो म्याच पर्न पनि सक्छ। कसैलाई सुरुमा राम्रो परिदिन्छ, पछि नराम्रो पर्न सक्छ, कसैलाई सुरुमा नराम्रो पर्छ, पछि राम्रो पर्न सक्छ। त्यही भएर आफूलाई ठिक लाग्दो जस्तो म्याच लाग्यो भने तपाईँ गएर काममा लाग्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले हेर्दै हुनुहुन्छ पर्देसिको पाना, कार्यस्थल परिवर्तन विशेष छ आज। घर सम्झिँदा खुल्ने पाना हो यो। त्यस पछाडि तपाईँलाई म्याच पर्नेछ, म्याच परेपछि एउटा म्याच आउँछ, कामको म्याच परेपछि। अनि तपाईँले त्यहाँबाट त्यो नम्बर डायल गरेर कम्पनीमा फोन गर्नुहुन्छ, नमस्ते हजुर, मैले म्याच पाएको थिएँ, तपाईँको कम्पनीको म्याच आएको छ मलाई, के छ कस्तो छ, खाना बस्न सबै सोध्नु होला। त्यस पछाडि कोरियनले भन्छ यस्तो यस्तो छ, नेपाली कतिजना छन् भन्नुहुन्छ तपाईँले, त्यति छन् भनेर भन्छ उसले। अनि सोध्ने, ठिक ठिकै लाग्यो भने गाडी चढ्ने जाने, नत्र सकिँदैन भने ट्याक्सी चढेर जाने। अब ठिक लाग्दैन जस्तो छ भने माफ गरिदिनु होला, म टाढा छु, मेरो यो म्याच क्यान्सल गरिदिनु होला भनेर भन्नु होला। आउन चाहनुहुन्छ त जान चाहनुहुन्छ भने के भन्नुहोस् भने यो म्याच मैले पाइसकेँ, तपाईँको छुसो पठाइदिनु होला, म केही बेरमा इन्टरभ्यूको लागि आउनेछु भन्नु होला। त्यस पछाडि पासपोर्ट सासपोर्ट एलियन कार्ड बोकेर जानु होला। त्यस पछाडि उसले इन्टरभ्यू लिन्छ, के के सोध्छ, नर्मल कुरा सोध्छ, त्यस्तो भास इन्टरभ्यू हुन्न। तपाईँलाई ठिक लाग्छ लाग्दैन होइन, ठिक लाग्छ लाग्दैन भेट्नुहोस्, हेर्नुहोस् अनि कुराकानी गर्नुहोस् अनि काममा लाग्नुहोस्।